नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एमाले माओवादीका नेतृत्वलाई पार्टीभित्रबाटै तनाव, विद्यालय कुनै हालतमा पार्टीको अध्यक्ष बनाउन नसकिने ओलीको अडान, प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने प्रचण्डको जिकिर। शिक्षा, निजामती र नागरिकता सहित 5 विधेयक पारित गर्न संसदको तालिका तय। भदौ 19 गते निजामती विधेयक पारित गर्ने कार्यसूची, 26 गते विद्यालय शिक्षा विधेयक पारित गरिने। संघीय राजधानी काठमाडौंमा आन्दोलन नै आन्दोलन, माग सम्बोधन नभएको भन्दै पार्टी कार्यालयहरुमा शिक्षकहरुको धर्ना, उखु किसान र कवाडी व्यवसायी पनि सडकमा। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सी र मोदी बीच भेटवार्ता हुने, आइतबार द्विपक्षीय वार्ता हुने तय, ट्रम्पको ट्यारिफ युद्ध प्रभावबारे छलफल हुने अपेक्षा। र नेपाली क्रिकेट टिमको एकै दिन 3 हार, अस्ट्रेलियामा रहेको राष्ट्रिय टिम 2 खेलमा पराजित हुँदा भारतमा रहेको ए टिम पनि पराजित, आसामले लियो अग्रता। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्ष बनाउन नसकिने स्पष्ट पार्नुभएको छ। बिहिबार काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको अनौपचारिक छलफलको क्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति भइसकेको व्यक्तिको सम्मानका लागि पनि फर्किएर आएर उम्मेदवार बन्ने र बनाउने गल्ती नगर्न बताउनुभयो। उहाँले महाधिवेशनमा जित्दा धेरै राम्रो भए पनि जित्ने आधार नरहेको तर्क गर्नुभयो। ओलीले महाधिवेशनमा हारेपछि भीम राहुलको तरिकाबाट असन्तुष्ट हुने, खाँबो चिथोर्ने काम सुरु गर्ने समेत जिकिर गर्नुभयो।
उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि।
प्रधानमन्त्री ओलीले सङ्घर्षको मैदानमा सबैको आँखामा हाल्दा नबिझाउने लालगेडी भएर आन्दोलन नचल्ने टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्या भण्डारीलाई राजनीतिमा फर्किन नदिन गरिएको प्रयास अस्वाभाविक रहेको टिप्पणी गर्नुभएको छ। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू पुनः राजनीतिमा फर्किएको अन्तर्राष्ट्रिय अभ्यास रहेकाले उहाँहरू फर्किनु अनुचित नरहेको बताउनुभयो। प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू राजनीतिमा फर्किँदैमा संविधानको औचित्य समाप्त नहुने जिकिर पनि गर्नुभयो।
राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो।
उहाँले अहिलेको संविधान सर्वोत्कृष्ट रहे पनि संविधान अनुसारको कानुनहरू नबनाइएको कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टी निर्णय तथा विधि पद्धतिको विरोधमा हुने कुनै पनि कार्य सही नहुने स्पष्ट पार्नुभयो। नेतृत्वको विषयमा पार्टीभित्रैका मान्छेले पत्याएका छैनन् नि भन्ने प्रश्नमा प्रचण्डले जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने जिकिर गर्नुभयो। कालापानी लिपुलेकबारे सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डले छिमेकीहरूसँग देखिएको सिमानाको विवादलाई वार्ता र संवादबाट टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो।
प्रतिनिधि सभाले विभिन्न 5वटा महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने गरी भदौ महिनाको दोस्रो पाक्षिक क्यालेन्डर बनाएको छ। शुक्रबार सभामुख देवराज घिमिरेले प्रमुख 5 राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरेर क्यालेन्डर बनाएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भूमि, विद्यालय शिक्षा, नागरिकता, निजामती र संवैधानिक परिषद विधेयक पारित गर्ने संसदको तालिका तय गरिएको जानकारी दिनुभयो।
पहिलो कुरा त भोलिको बैठक 13 गते भूमिसँग सम्बन्धित विधेयकलाई हामीले कार्यसूचीमा राख्नेछौँ र भोलि त्यो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउनेछौँ। पहिलो भोलि महत्त्वपूर्ण काम यो कार्यसूचीमा हामी केन्द्रित हुन्छौँ। भोलिको बैठकमा सम्माननीय प्रधानज्यूले सम्बोधन गर्ने पनि तालिका छ, त्यो मिलाएका छौँ, कार्यसूचीमा त्यो राखेका पनि छौँ। त्यसपछि 18 र 19 गते बैठक हुन्छ, त्यो बिचमा बैठक रहने अवस्था छैन। 18 गते हामी सम्भवतः नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ।
शुक्रबार प्रतिनिधि सभाले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पारित गर्नेछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले आसन्न विदेश भ्रमणको बारेमा सदनलाई जानकारी गराउनुहुने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो।
सामान्य सभामुखज्यूले गृह कार्यको लागि बोलाउनु भएको हो। भोलिको बैठकको त अस्ति नै भएकै छ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संसदमा आएर सम्बोधन गर्ने भन्ने कुराको जानकारी गराउनु भएको छ एउटा। त्यसपछि हामी 18 गतेदेखि 18 र 19 गते अनि त्योभन्दा पछाडिपट्टिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ।
भिजिट भिजा दुरुपयोग प्रकरणको विषयलाई लिएर लामो समयदेखि संसद बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्न दिने भएको छ। राजसभाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीले सभालाई सम्बोधन गर्ने क्रममा सभा बहिष्कार नगर्ने बताउनुभयो।
भोलि 13 गते एउटा बैठक राखेको छ। त्यस पछाडि दोस्रो हप्ताको हामीले गएको कार्यव्यवस्था परामर्शमा क्यालेन्डर बनाइसकेका थिएनौँ। भोलि पछाडि अब कहिले बैठक राख्ने, कुन कुन व्यवस्थापकीय कार्यहरू गर्ने र कसरी सदन अगाडि लाने भन्ने विषयमा आज सामान्य छलफल भयो। त्यसो गर्दाखेरि अहिले सचिवालयका साथीहरू तयारी गर्दै हुनुहुन्छ। भोलि 13 गते बस्ने, त्यस पछाडि 18, 19 बस्ने र त्यस पछाडि 25, 26, 27 सम्मको लगभग हाम्रो सम्भावित कार्यसूचीहरू सचिवालय तयारी गरेको छ। आज भोलिको कुरा यति नै हुन्, अरू खास केही कुरा।
भदौ 18 गते नागरिकता सम्बन्धी विधेयक र राष्ट्रपति कार्यालयबाट फिर्ता भएको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिसँग सम्बन्धित विधेयक पारित गर्ने तयारी गरिएको छ। भदौ 17 गते राष्ट्रिय सभाबाट सन्देशसहित संघीय निजामती विधेयक फिर्ता आएमा 18 गते टेबुल गर्ने र 19 गते पारित गर्ने तयारी गरिएको छ। भदौ 25, 26 र 27 गते प्रतिनिधि सभाको बैठक बस्नेछ। भदौ 26 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने गरी तयारी गरिएको बताइएको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको कम्युनिस्ट आन्दोलन दिग्भ्रमित भएकाले दिग्दर्शन चाहिएको बताउनु भएको छ। बिहिबार बुटोलमा भएको कार्यक्रममा नेपालको कम्युनिस्ट आन्दोलन दिग्भ्रमित रणभुल्ल जस्तो भएको भन्दै विप्लवले दिग्भ्रमबाट दिग्दर्शन चाहिएको बताउनुभयो। उहाँले कुनै पनि विवाद नभएको पार्टी नभएको पनि बताउनुभयो।
किन चाहिएको? भारतको त्यत्रो तपाईँको चाकरी गर्नुपर्ने, भारतसँग लम्बसार पर्नुपर्ने र त्यसको आडमा नेपालका राजनीति गर्नु खोज्नुको मर्म के हो? अनि अमेरिकनहरूलाई दिन दहाडै एमसिसी दिएर नेपालमा आउने ढोका खोलिदिने कारण के हो? एकछिन कुर्सीको लागि, एकछिन सुखको लागि, दुई चार कौडी कमिसनको लागि।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कम्युनिस्ट पार्टीहरूको पुनर्गठन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेका कम्युनिस्ट पार्टीहरूले जनताको मुद्दा नउठाएकाले अब वाम पार्टीहरूबीच पुनर्गठन गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
कम्युनिस्ट आन्दोलनको यो विघटनबाट चिन्तित ती देशभरिका र देश बाहिरका कमरेडहरूलाई समेत यसले त्यो प्रोग्राम, त्यस पछाडि भएका क्रिया प्रतिक्रिया, यसले एउटा तरङ्ग, एउटा प्रभाव, एउटा प्रवाह यसले सिर्जना गरेको छ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेपालमा घुस नखाने नेताको कम्युनिस्ट पार्टी आवश्यक भएको बताउनुभयो। उहाँले नेपालमा कम्युनिस्ट पार्टीहरू दलाल पुँजीवादको कब्जामा रहेको उल्लेख गर्दै अब जनतामा देखिएको निराशा र छटपटी चिर्न सुशासनको ग्यारेन्टी दिने क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहिएको बताउनुभयो।
दशकको एउटा सङ्घर्षपछि जनताको एउटा अपेक्षा, आशा, भरोसा जे थियो आज फेरि त्यो कतै डगमगाएको हो कि, त्यो आशा भरोसा उड्न थालेको हो कि र त्यसले जनतामा फेरि निराशा पैदा भइरहेको छ कि भन्ने ठाउँमा हामी पुगेका छौँ।
नेपालमा व्यवस्था र संविधान बदलिए पनि दलहरूको ढाँचा, संरचना र तरिका उस्तै रहेको भनाई उहाँको थियो। शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूको सबै माग सम्बोधन नभई आन्दोलनको कार्यक्रमलाई अझै चर्काउने चेतावनी दिएका छन्। बिहिबार ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा धरना दिन पुगेका उनीहरूले सो विधेयकमा आफूहरूको महत्त्वपूर्ण माग सम्बोधन नभई फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग सम्बोधन गर्न दबाब दिँदै प्रमुख दलका मुख्यालयमा धरना दिइरहेका छन्। विद्यालय शिक्षक कर्मचारीको बाँकी माग पनि सम्बोधन गराउनका लागि आफूहरूले दबाब स्वरूप दलको केन्द्रीय कार्यालयमा धरना दिने काम सुरु गर्नु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले आफूहरूको सो माग सम्बोधन नभए सो ऐन संघीय संसदबाट पारित भए आन्दोलनलाई थप कडाइका साथ अघि बढाउने बाध्य हुने चेतावनी समेत दिनुभयो।
प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको त दलले निर्णय गर्यो भने व्हिप लाग्ने ठाउँ हो। त्यसकारण अब सुधारको पाटोमा आउँछ भन्ने हामी ठानेका छौँ, त्यसैका लागि पक्षीकरण गर्दैछौँ। अगर त्यहाँबाट पनि सुधार नभई ऐन जारी हुँदा पनि त्यो सुधार भएन भने ऐन संशोधनका लागि 81-82 को भन्दा ठुलो आन्दोलन लिएर हामी आउँछौँ।
सो विधेयकमा आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले प्रमुख दलको मुख्यालयमा हरेक दिन 2 घण्टा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म धरना दिने आन्दोलनको कार्यक्रम सुरु गरेको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले उखु किसान सबैभन्दा बढी अपहेलित भएको बताउनु भएको छ। बिहिबार उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुग्नुभएका अध्यक्ष यादवले सरकारले उखु किसानलाई दिनुपर्ने अनुदान तत्काल दिनुपर्ने बताउनुभयो। अन्नदाता किसानलाई नेपालमा राज्यले सबैभन्दा बढी उपेक्षा गरेको उहाँले आरोप लगाउनुभयो। किसानमा पनि उखु किसान अझ बढी पेलानमा परेको उहाँको भनाइ छ। उहाँले किसानले उत्पादन गरेको उखु किनेर मिल सञ्चालक धनी हुने तर किसानले समयमा मूल्य नपाउने अवस्था रहेको बताउनुभयो।
किसानलाई दिनुपर्ने जुन अनुदान हो त्यो दिनुपर्दछ र समग्र रूपमा हेर्दाखेरि किसानलाई किसान भनेको त वास्तवमा यो अन्नदाता हुन्, जसले अन्न उत्पादन गर्छन्, अरूलाई बचाउँछन्, संसारलाई पाल्छन्। तिनकै प्रति राज्यको कुनै नीति नै छैन, कुनै नीति छैन, कुनै योजना छैन।
जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सरकारले किसानलाई करदाता र मतदाता मात्रै ठानेको बताउनुभयो। उहाँले अहिलेसम्म किसान सरकारको प्राथमिकतामै नपरेको बताउनुभयो। सबैले किसानलाई मत दिने र कर तिर्नेको रूपमा मात्रै बुझेको उहाँको दावी छ।
राज्यले अहिलेसम्म किसानलाई प्राथमिकतामा राखेर किसानलाई के ठाने भने करदाता र मतदाता, यिनी कर दिन्छन् र मत दिन्छन्। त्यसकारणले यो ढङ्गले किसानलाई अहिलेसम्म सबैले बुझे। किसान, अर्को एउटा समस्या किसानको के छ भने किसान हरेक आली मेणबाट नै विभाजित हुन्छन्। मेण यताको किसान एउटा, अर्को अर्को, त्यसैले एकताको अभाव त्यहाँनिर देखियो। किसान आफैमा एकता, जब हामी मार खान्छौँ भने एक हुन्छौँ, हामी एक भयौँ भने मारै खाँदैनौँ, कुरो त्यहाँनिर छ। त्यसकारण यो विषयमा तपाईँहरूले अलिकति चिन्तन गर्नुहोला।
उहाँले उखु किसानको माग पूरा गर्न सरकारले आलटाल गरिरहेको बताउनुभयो। विशेष गरेर अर्थ मन्त्रालयबाट समस्या उत्पन्न भएको उहाँको भनाइ छ। कवाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कवाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कवाड व्यवसायीहरूले बिहिबार पनि विरोध जनाएका हुन्। भृकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउमा गएका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले कवाड व्यवसायीमाथि गुण्डागर्दी गर्नुभएको आरोप लगाउँदै मेयर शाह विरुद्ध प्रदर्शन लेखिएको ब्यानर बोकेर भृकुटी मण्डपदेखि कमलादीसम्म र्याली गरेका छन्। महानगरले 2 वर्षदेखि कवाड व्यवसायी र सङ्कलक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न माग गरेका छन्। मजदुरहरूले कवाड व्यवसायीको श्रमको सम्मान गर, अन्यायपूर्ण कार्य तुरुन्त बन्द गर, अदालतको निर्णयलाई सम्मान गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर विरोध गरेका थिए। व्यवसायीहरूले सोमबार पनि महानगरको कार्यालय घेराउ गरेका थिए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर भएर लाग्ने बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यसका लागि सरकारले अध्ययन गराउने बताउनु भएको हो। उहाँले मुलुकलाई एफएटिएफले ग्रे लिस्टमा राखेकाले पनि अनौपचारिक अर्थतन्त्रलाई जतिसक्दो छिटो औपचारिक बनाउन सरकारलाई दबाब दिने बताउनुभयो। अर्थमन्त्री पौडेलले अनौपचारिक अर्थतन्त्रका बारेमा पारिरहेको प्रभावका बारेमा सरकारले अध्ययन गराउन लागेको जिकिर गर्नुभयो। उहाँले अहिले अनुदानको आश गरेर बसेर नहुने बताउँदै मुलुकको आवश्यकता, प्राथमिकता र त्यसको प्रतिफल हेरेर ऋण लिन जरुरी रहेको बताउनुभयो। उहाँले नेपालले ऋणको सदुपयोगबाट ऋण तिर्ने सामर्थ्य पनि राख्नुपर्नेमा जोड दिनुभयो।
र त्यसलाई नियन्त्रण गर्नका निम्ति चाल्नुपर्ने कदमका विषयमा एउटा चाहिँ नयाँ उचाइबाट अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र त्यसका निम्ति आवश्यक कदम चाल्नुपर्ने त्यो अवस्थामा छौँ।
मन्त्री पौडेलले वैदेशिक सहायतालाई प्रभावकारी बनाउन पछिल्लो समय सरकारले आवश्यक नीति अख्तियारी गरेको बताउनुभयो। नेपालमा कोरियन कम्पनीले हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने भएको छ। यसका लागि लगानी बोर्ड नेपाल र दक्षिण कोरियाका जी फाइलोस कोअपरेटिभ लिमिटेड बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा दुई पक्षबीच विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयारी गर्न सहमति भएको हो। यो परियोजना सफल भएमा नेपालमा पहिलो पटक हरित हाइड्रोजन उत्पादन र फ्युल सेल प्रविधि भित्रन सक्नेछ। सम्झौता अनुसार कोरियाली कम्पनीले प्रविधि, अनुभव र लगानीका सम्भावनाहरू प्रस्तुत गर्नेछ भने लगानी बोर्ड नेपालले आवश्यक नीतिगत तथा प्राविधिक सहयोग उपलब्ध गराउनेछ। हरित हाइड्रोजनलाई भविष्यको शुद्ध ऊर्जा स्रोत मानिँदै आएको छ, जसले नेपालमा नवीकरणीय ऊर्जाको दायरा थप विस्तार गर्ने अपेक्षा गरिएको छ। नेपालमा व्यावसायिक शिक्षा र रोजगारीको खाडललाई हटाउन इम्बार्क कलेजले दुईवटा महत्त्वपूर्ण कार्यक्रम घोषणा गरेको छ। कलेजले व्यावहारिक सिप तालिम, अप्रेन्टिससिप कार्यक्रम र नवप्रवर्तन स्टार्टअप क्षमता विकास कार्यक्रम गर्ने भएको हो। यी कार्यक्रमहरू मार्फत नेपालका भविष्यका लागि व्यावसायिक नेतृत्वहरू विकास गर्न, रोजगारीको सुनिश्चित गर्न र उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्य रहेको कलेजले जनाएको छ। इम्बार्क कलेजका कार्यकारी निर्देशक तथा CEO आशिष ठाकुरले यो कार्यक्रमले स्नातकहरूले शैक्षिक जीवनपछि व्यावसायिक जीवनमा प्रवेश गर्दा हुने अनिश्चिततालाई अन्त्य गर्ने बताउनुभयो। अप्रेन्टिससिप कार्यक्रममा नेपालका प्रमुख तथा नवीन उद्योग र उद्यमहरूसँगको समझदारी मार्फत योग्य स्नातकहरूलाई रोजगारी सुनिश्चित गर्ने उहाँको दावी छ।
हामीले केही सपोर्ट गरिदिएर हाम्रो रिसर्चबाट, हाम्रो विभिन्न विङ्सहरूबाट केही सपोर्ट गरिदिएर हाम्रो विद्यार्थीहरूलाई त्यहाँनिर पुर्याइदिने जागिरका लागि, किनभने स्टार्टअप्समा झन् बढी सिकिन्छ र त्यहाँ सिक्ने मौका झन् बढी हुन्छ, धेरै विभिन्न तरिकाका कामहरू गर्ने मौका हुन्छ र त्यसलाई नै हामीले यो आज दुईटा कार्यक्रमबाट पुरस्कृत गरेका छौँ। सो विद्यार्थीलाई रोजगारसम्म, हामी यहाँ पढिरहेका विद्यार्थीहरूलाई चाहिँ रोजगारसम्म जोड्नको लागि यो हामीले हाम्रो एउटा इनिसिएसन लिएका छौँ।
कलेजले सुरु गरेको यस स्टार्टअप क्षमता विकास कार्यक्रमले कानुनी रूपमा दर्ता भई 10 वर्षभन्दा कम सञ्चालनमा भएका तथा वार्षिक कारोबार 19 करोड भन्दा कम भएका नवप्रवर्तन व्यवसायहरूलाई लक्षित गरेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले माओवादीका नेतृत्वलाई पार्टीभित्रबाटै तनाव, विद्यालय कुनै हालतमा पार्टीको अध्यक्ष बनाउन नसकिने ओलीको अडान, प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने प्रचण्डको जिकिर। शिक्षा, निजामती र नागरिकता सहित 5 विधेयक पारित गर्न संसदको तालिका तय। भदौ 19 गते निजामती विधेयक पारित गर्ने कार्यसूची, 26 गते विद्यालय शिक्षा विधेयक पारित गरिने। संघीय राजधानी काठमाडौंमा आन्दोलन नै आन्दोलन, माग सम्बोधन नभएको भन्दै पार्टी कार्यालयहरूमा शिक्षकहरूको धर्ना, उखु किसान र कवाडी व्यवसायी पनि सडकमा। संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सी र मोदी बीच भेटवार्ता, आइतबार द्विपक्षीय वार्ता हुने तय, ट्रम्पको ट्यारिफ युद्ध प्रभाव पारे छलफल हुने अपेक्षा। र नेपाली क्रिकेट टिमको एकै दिन 3 हार, अस्ट्रेलियामा रहेको राष्ट्रिय टिम 2 खेलमा पराजित हुँदा भारतमा रहेको ए टिम पनि पराजित, आसामले लियो अग्रता। होस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।